A very good morning and welcome back to the Travelogue again. So today is 21st of March 2025. फेरि पनि नयाँ भिडियोमा तपाईलाई फेरि फेरि स्वागत गर्न चाहन्छु। सो आज चाहिँ हाम्रो प्लान के छ भने फेरि लाइक पहिलाको जस्तै हाम्रो जुन चाहिँ हेल्थको आयुषको स्टाफहरू छ, हामीहरू आज चाहिँ वर्षे जाँदैछौँ। वर्षे रोडोडेन्ड्रन सेन्चुरी जाँदैछौँ है। कहाँदेखि जाँदैछौँ भने अहिले चाहिँ म फिलहाल देन्तामदेखि ट्राभल गर्दैछु गेजिङ। सो पाँचजना हामी स्टाफहरू चाहिँ गेजिङदेखि नै भनौँ न सँगै साथ हुन्छ, त्यहाँदेखि कन्टिन्यू भएर जानेछौँ। सो म चाहिँ यहाँ देन्तामदेखि स्टार्ट गरिसकेको छु। सो गेजिङ जोरथाङ भएर है दरमदिन सोमबारिया भइकन जाने हो। आजै चाहिँ हामी वर्षे जाने होइन, आज चाहिँ हामी उख्रे होमस्टे भन्ने जग्गामा हामीले अलिअलि प्रिबुक गरिसकेको छु रुम्सहरू, त्यहाँ हामी बस्नेछौँ है। सो भोलि बिहान त्यहाँदेखि हामीले वर्षेको लागि वान डे हाइक नै भनौँ न है, जुन चाहिँ एउटा वर्षेको हाइकिङ ट्रेल छ त्यो ट्रेलबाट जानेछौँ। हेर्दैछौँ के कस्तो हुन्छ है, तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ छाँगे फल हो। यहाँ सानो सानो कटेजहरू पनि अन्डर कन्स्ट्रक्सन हुँदैछ। छाँगे फल चाहिँ यस्तो छ, अहिले सुकेको अवस्था भनौँ है, पुरै सुकिसकेको छ यहाँ है। सानो यस्तो खालके रोड साइड क्याफे टाइपको पनि बनिँदै रहेछ यहाँ। यहाँ गार्डनिङको कामहरू पनि हुँदैछ है। यो हो पेलिङ फाटक। यहाँदेखि उँधो जानुभयो भने दराप, याक्सुम, रिम्मी चाहिँ होइन्छ है। यहाँदेखि स्ट्रेट जानुभयो भने गेजिङ जोरथाङहरू जान्छ, जसलाई याद छैन उहाँहरूको लागि। गेजिङ बजार आइपुग्यो अहिले बल्ल है। दोकानहरू त सब बन्द छ हौ। 8:45 भएको छ अहिले बिहानको। दोकानहरू प्रायः सबै बन्द छ। ए ओके, आज स्याटरडे हो नि त, त्यही कारणले गर्दा पनि हुनसक्छ। अब यहाँ अगाडि एकछिन पार्क गर्नेछु गाडी है, त्यहाँदेखि म मेरो टिम है कहाँ कहाँ हुनुहुन्छ उहाँहरूलाई कन्ट्याक्ट गरेर बटुल्ने सिन हुन्छ फेरि। अब फोन पनि उठाएन है, एकछिन यहाँ कफी खाँदै पर्खिन्छु। This is Geyzing बजार।
2,000 years later.
हाम्रो एकजना स्टाफ चाहिँ यहीँ हुनुहुन्छ है। Good morning.
Good morning.
यहाँ आइपुग्नु भएको छ हाम्रो साम्बी दाजु, हाम्रो तुङबा कुङबा के तुम्बा कुङबा हो।
Ready अब कुम्बा
के छ अन्त, धेरै पर्खायो त मलाई, फाइनली उठाउँछु है म।
अलिकति छिटो आइपुग्दो रहेछ नि।
अब नेक्स्ट पाला चाहिँ हाम्रो बिन्द्या बहिनी उहाँको घर आइपुग्न आँटिसकेको अवस्था अहिले।
ल ल हुन्छ, जाउँ होइन सिस्टर? अँ।
कहाँ जानुभएको तपाईँ बहिनी? ए झोला बोकेर? हेलो नाना।
त्यसै पनि गीत अर्कै लगाउनु पर्छ, तपाईँको कपिराइट लाग्यो। अर्को गीत लाउनु न त्यहाँ।
हामी जोरथाङ पुग्न आँटेको अवस्था, मन्दिर सबैजना ढोग्नु हो अब।
त अक्कर ब्रिज होइन यो।
आउँछ है एसबिएससीमा यो
Welcome to Jorethang.
Welcome to Jorethang भयो हामी।
अब यो साउथ पस्दैछ हामी होइन।
मेरो टेरिटरी।
नचानेको घर कता होला है?
हामी अहिले दरमदिन पुग्यो। ए दरमदिन, अँ दरमदिन
जन्मदिनै हो। कल गर्नु न एउटा जानु। रोज गार्डन त यहाँ अगाडि हो, रोज गार्डन यहाँ पनि छ त। ऊ
मेन चाहिँ मेरो फोन
यही त हो रोज गार्डन।
रोज चाहिँ छैन रहेछ है,
रोजको रोज एउटा छैन रहेछ नि।
छैन रहेछ।
अब हामी we are going to Doctor Chandni's place for some tea and snacks.
अपोजिटमा हुन्छ, ब्याक साइड हुन्छ।
निकै तल तपाईँले ओह्रालो जाने बाटो थियो नि एउटा, त्यहाँ छ हौ।
अहिले चाहिँ दरमदिन क्रस गर्दैछु है।
दौचानी आउनु भएको छ।
जाने आउनु भएको छ।
दौचानीको घरमा हल्का स्न्याक्स भएर हामी
दरमदिन कभर गरिदिनुहोस् त डक्टर मिला।
हुन्छ। This is the beautiful Daramdin.
भोक लागेको छ कि मैले दरमदिन बजार। हाम्रो माइकल बाजे भेटेको छु दरमदिनमा। मेरो ब्लग बनाएको है बाजे है।
छोडेँ त हाल त, छोडेँ त अन्त।
हजुर के गर्नुहुँदैछ यहाँ?
म बसी बसेँ उति हो मेरो।
खिचे। We've reached Sombare. Mr. Mings, कैसा रहा आपका सफर?
टाढो सफर त अहिलेसम्म त मजा आउँदैछ हो। यहाँ गाडी एक्लै कुदाउनु परेर बिजोक भएर मेरो चाहिँ हो।
दो नि त्यो ट्रेन आवाज कुदाएको पनि।
यहाँ चाहिँ हुनु भने पनि कुदाउनु दिन्थेन भनेर मलाई याद छ। उसको बसन्तीले कहाँ छुनु दिन्छ है?
बाई बाई। घर कस्तो मजाको
गाउँ हो नि त, हो नि त।
यो चर्च गाउँको भन्छ है।
चर्च गाउँ।
ए
यो पनि, तर पहिला यति बेसी बिल्डिङ थिएन नि हामी आउँदा।
छैन नि, यहाँ हामीले बिएससीमा गरेको होइन प्रोग्राम त। बाटो चाहिँ खास अफ रोड चाहिँ अब सुरु भएको जस्तो छ है यहाँ नि।
अब यस्तै हो बाटो।
अब म त ह्युमन ट्राइपड भएँ, हल्लिएको हल्लिएको छ है।
एसबिआई सचिन।
ओख्रे जाँदैछ अहिले हामी। बाटोमा हेर्नुहोस् त, यति दामी गुराँसको रुख देख्यौँ हामीले, एकछिन रोकिरहेको छ। यो चिप्सहरू निकाल्दैछ डक्टर मेन्किलाले।
दिनु न त्यो चिप्स खाँदैन तपाईँ?
टोपी त दामी छ तपाईँहरू।
Thank you.
Second सिटको के छ खबर? तुम्बा बिचमा राखेको छ नि त बिचरा।
ठिकै छ एकदम।
डक्टर मिन्दिया के छ खबर?
पुरा तमासा
मजा आउँदैछ?
चिसो चिसो छ यहाँ पुरा चिसो।
एकदमै चिसो हुँदै गरेको अवस्था छ अहिले। 11 डिग्री छ बाहिर चाहिँ। ओखरे होइन यो
मिडल अफ होइन
मिडल ओखरे पुगेको छ हामीले। गुराँसहरूको दर्शन चाहिँ भर्खर है सुरु भएको छ अबदेखि।
होला है कस्तो मजाको है।
टाइम चाहिँ 2:35 भएको छ है। अहिले बल्ल बल्ल हामी यो जुन चाहिँ हाम्रो होमस्टे छ यो बुक गरेको यो जग्गा आइपुगेको छ। यो चाहिँ अप्पर ओख्रे पर्दछ है। यहाँदेखि अगाडि चाहिँ वर्षको गेट छ, भोलि देखाउने छु है। अहिले चाहिँ एकदम मौसम पनि बिग्रिँदै गएको अवस्था हुँदैछ। यहाँ पानी हल्का पर्न थालेको छ अहिले। अहिले भित्र जाउँ एकछिन बसेर तपाईँहरूलाई देखाउने छु अहिले के के छ है देखिने कुराहरू। दिनले चाहिँ साथ दिएको हो कि नदिएको हो, आज चाहिँ यस्तो हुँदैछ हो। अझ पानी पऱ्यो भने त राम्रो हुन्छ, भोलि दिन खोलिन्छ नि त होइन। तुम्बा कतिको जाडो रहेछ?
भोलि चाहिँ जाडो चाहिँ पुरै रहेछ।
दामी है। तर यही उहाँको ओनरकै आफ्नो पर्सनल ल्यान्डमा रहेछ नि माथि एरिया। गुराँसहरू मजाले रोप्नु भएको रहेछ यहाँ माथिपट्टि है। म भोलि बिहान देखाउने छु तपाईँहरूलाई। डाक्टर चाँदले यहाँ उहाँहरूको रुम यहाँ दामी पाउनु भएको छ।
बारिश हो रहा है। अस्ति नै पऱ्यो भने चाहिँ ओ गड, आफ्नै भोक लाग्दै गयो है।
बहिनी के हुँदैछ?
ब्याक साइड
पसिना पर्दैछ पर्नु चाहिँ, भोलि घाम लाग्ला
लाग्नु पर्दा पर्छ।
है। त्यस्तो ठुलो त परेको छैन है असिना है।
के ठुलो छैन हौ,
असिना पऱ्यो भने त गुराँसहरू सबै ड्यामेज हुन्छ नि त।
योभन्दा ठुलो पऱ्यो भने चाहिँ कपुरको साइडमा पऱ्यो भने चाहिँ।
त्यही त है। यो चाहिँ ओख्रे होमस्टेको लिभिङ रुम। यहाँ हामी तुम्बाहरू रेस्ट गरिरहनु भएको छ।
पानीहरू भयो है,
पानी रह्यो अलिक अहिले चाहिँ
तर हामी हिँडेपछि जाम रमाइलो नै हुन्छ होइन।
जस्तै
माथि गुराँसको बाइने रहेछ, तोङ्बाहरू।
त्यस्तो है।
ओके साथीहरू, अहिले चाहिँ है होमस्टेमा चेक इन पनि गरेर अहिले हिलेको यो पोइन्ट लास्टमा यसो ड्राइभमा आएको छ हामी सबैजना। पानी पनि अहिले परेर अहिले अलिक रहेको छ है। सो ब्याकग्राउन्डमा हामीले गुराँसको बोटहरू पनि भेट्यौँ है, पिङ्क र रेड कलरको हेर्नु सक्नुहुन्छ। यहाँ हाम्रो टिमहरू आउनुहुँदैछ। एकदमै चिसो छ अहिले चाहिँ। यो चाहिँ हामीले सायद फर्स्ट होला यो हिल्लेभित्र पस्दा चाहिँ यो पिङ्क कलरको र रेड कलरको गुराँस देखेको है। यहाँ वाइट पनि छ, तिनवटा भेराइटी रहेछ नि प्रायः जस्तो है। यहाँ तपाईँले हेर्नुहोस्, यो चाहिँ पिङ्क रहेछ, भिडियोमा अलिक रातो रातो देखिँदैछ। रेड चाहिँ यो पल्लोपट्टिको भयो है। यहाँ पिङ्क छ, त्यहाँदेखि यहाँ देख्न सक्नुहुन्छ वाइट। दिन पनि एकदमै अहिले खोलिँदैछ आज। सो हेरौँ भोलि राम्रै हुन्छ होला। यो चाहिँ हामी जुन होमस्टेमा बसेको छौँ है, यसको ब्याक साइडमा उहाँको प्राइभेट प्रोपर्टी रहेछ है। त्यहाँनिर यहाँ चाहिँ मिनी वर्षे भन्दा पनि हुने रहेछ है, वर्षेभन्दा कमको फुलहरू छैन रहेछ यहाँ। रेड कलरको एउटै भेराइटी मात्रै रहेछ है गुराँस चाहिँ। हाम्रो डक्टर सरले फोटोसुट गर्दैछ। र अहिले टाइम भने 6 बजिसकेको छ बेलुकीको। हामी बसेको होमस्टेमा चाहिँ लाइट छैन, एकदमै घनघोर अँध्यारो भइरहेको छ है। एउटा बल्ब बलिरहेको छ, ब्याकअप इन्भर्टर बल्ब रहेछ। र यहाँ हाम्रो पार्टनर यहाँ तुम्बा एकदम जाडो, डरलाग्दो जाडो फिल भयो भनेर अघि ब्ल्याङ्केटभित्र पसिसकेको छ, पुरा जाडो फिल भयो, चिसो है।
आउँछ होला है। एकदम चिसो भएको जस्तो भयो।
हुन त बाहिर त -4 सरी -4 अरे 4 डिग्री 3 डिग्री पनि देखाउँछ गाडीमा होइन।
आज मात्रै हो, तर
अहिले त निकै टेम्परेचर निकै ड्रप भइसकेको छ। त्यसै यक्सुमको मान्छे त्यसो त जाडो नमान्नु पर्ने, तर म जतिको सहनु सक्दैन है चिसो तुम्बाले।
यता त अब अलिक शेर्पा परेर होला।
हाम्रो यहाँ अब कुङमालाई एकदम चिसो भयो भन्छ। हाम्रो रुम चाहिँ यस्तो छ है, बत्ती पनि छैन, पावर ब्याङ्कमा चार्ज गरिरहेको छु फोन चाहिँ। गुड मर्निङ एभ्री वान, आज हो डे 2। सो अहिले टाइम चाहिँ 5:30 भइसकेको छ। म र सामी चाहिँ मर्निङ उठेर यसो जगिङ है, एक्सर्साइजको लागि हामी यहाँ ओख्रेको यो हेलिपेड रहेछ कि हेलिपेड रहेछ, यस हेलिपेड रहेछ, यो जग्गामा आएको छ हामी है। यहाँदेखि भ्यू चाहिँ मजाको देखिरहेको छ, हेर्नुहोस् त। हामी बसेको त्यो डाँडा माथिल्लोपट्टि हो होमस्टे चाहिँ। माथि स्नोफल पनि भएको रहेछ, हेर्नुहोस् टुप्पा टुप्पा देख्दैछ नि यहाँनिर स्नोफल भएको रहेछ। यहाँ पनि ठुलो रहेछ हेलिपेड नि यहाँनिर। हेर्दा चाहिँ स्काई are clear भने मतलब दिन चाहिँ राम्रो हुने आश छ है, हुन्छ पनि होला। बिहान फेरि दिन खोलेर दिउँसो फेरि पानी पर्ने सिन हुन्छ कोही बेला।
यो पानी चाहिँ दार्जिलिङ हो के
हो त, बेङ्गल साइड।
बेङ्गल साइड है।
कस्तो अनुभव हुँदैछ सामी यहाँ तपाईँलाई ओख्रेमा?
एकदम अहिलेको चाहिँ फ्रेस यहाँ चाहिँ है, हावापानी एकदम फ्रेस लिँदैछौँ।
उहाँ चाहिँ फर इन्फर्मेसन हाम्रो चाहिँ आयुषको योगा मास्टर पनि हुनुहुन्छ है, एकदम फिट हुनुहुन्छ। सो यहाँदेखि एकछिन हामी एक्सर्साइज गरेर गुम्बा जाने प्लान छ हाम्रो। हामी जहाँनिर बसेको छौँ त्यहाँदेखि तपाईँको यहाँदेखि लगभग 20 मिनट्सहरू लाग्छ होला, माथि गुम्बा छ, त्यहाँ गएर हामी मर्निङको यसो दर्शन पनि गर्ने प्लान गरेको छ।
फ्रेस हुनुभयो?
This is the view from our homestay. हिजो देखाउन सकेन बेलुका तपाईँहरूलाई है। यहाँ माथिसम्म पनि रहेछ होमस्टेहरू।
छ।
यो चाहिँ हामी गुम्बा जाने बाटो आउनुहुँदैछ। डक्टर चान्नी, गेमिङमा डाक्टर मिङ्गिला, सबै दाजु। अलिकति अघि हिँडेको थियो, हिँड्दा हिँड्दा स्यासै भयो। यो नै हाम्रो सर्ट हाइक त भइहाल्यो गुम्बामै। अहिले चाहिँ बिहानको 6 बजी नाङ्दैछ, 6 बजी नाङ्दैछ है भर्खर।
6:30।
यहाँ सबै गुराँसकै बोट रहेछ कि।
यहाँनिर मुस्तास बनाउनु टाइम आइहाल्छ।
तपाईँ गोचा जानुहुने होइन?
अर्ली मर्निङमा हामीले एकदम सादा टी खायो है। टी खाएर लाइक हाम्रो डक्टर बिन्दियाले भन्नुभएको जस्तो गुम्बाको दर्शन गर्न जाँदैछु। ए सानो तिनो सर्ट हाइकै भनौँ न, ऊ यहाँ नै टुसारो भन्छ नि यसलाई, होइन यो सेतो टुसारो होइन। बेलुका चाहिँ एकदमै चिसो थियो। तपाईँको रुममा कतिको जाडो भएको थियो बेलुका
हामी त
है?
म क्या त भित्रै।
डक्टर बिन्दियाको खुट्टा चाहिँ कति निस्क्यो अरे बेडदेखि बाहिर? उहाँ चाहिँ बेसी लम्बु भएर खुट्टा बाहिर निस्क्यो अरे, ओभरफ्लो भएर बेडदेखि। चिसो है तुम्बा,
एकदम चिसो। आजको यात्राले दिन पनि एकदम राम्रो हुँदैछ एकदम।
सुरुवात राम्रो भयो।
कस्तो मस्कुलर हेर्नु न।
खोइ त जहाँसुकै नबुझ्न हौ।
Much, much, much later.
We are already back from Gumpa. मर्निङको breakfast हुँदैछ अहिले हो। के के छ ब्रेकफास्टमा? रोटी एन्ड छोला, रोटी छोला, छुर्पीको अचार छ। हामीले अम्लेट पनि अर्डर दिइरहेको छु है। टाइम चाहिँ अहिले 8 बज्न लागेको छ। हामी खाइसकेर यहाँदेखि चाहिँ हामी सिधै हिलोपट्टि जाने हो। 8:04 हुँदो रहेछ बिहानको है। सो यहाँ हाम्रो सानोतिनो लगेजहरू पनि राखिसकेको छौँ। अब गाडी चाहिँ कोल्ड स्टार्ट गर्नुपर्छ पहिला है, किनभने बेलुका एकदमै चिसो भएको थियो। कोही बेला धोका दिइहाल्छ, स्टार्ट पनि हुँदैन। हेरौँ। सो गाडी कोल्ड स्टार्ट गर्नु आँटेको छु। टेम्परेचर यहाँ देख्न सक्नुहुन्छ तपाईँले गाडीमै बाहिरको 1 डिग्री सेल्सियस देखाउँदैछ है। आमामा निकै लामो सेल्फ लाग्यो नि हौ।
8:46मा चाहिँ एक्ज्याक्टली हामी यहाँनिर भन्नुपर्दा यो जुन चाहिँ वर्षको गेट छ है, यहीँ पुगेको छौँ।
Good morning.
हाम्रो वर्षको हाइक स्टार्ट भइसकेको छ। यहाँ डाक्टर बिन्दी हुनुहुन्छ, कति जानुहुँदैछ डाक्टर बिन्दिला, डाक्टर चन्दनी, शान्ति। हाम्रो चाहिँ कति ग्याप बादमा होइन डाक्टर मिगिला हाम्रो वर्षको ट्रिप सक्सेस हुँदैछ।
है 2023 25मा चाहिँ पुग्यो।
कहिले कहिले प्लान गर्यो हामीले है?
हाइक पनि हामी आफ्टर 7-8 मन्थ्स होला है।
अलि हिँडिँदैछ। दिन पनि अझ एकदम घाम चाहिँ लागेको छैन है, धुम्म धुम्म हुँदैछ। यहाँदेखि चाहिँ वर्षे 2 किलोमिटर लेखेको छ है,
अप्रिलमा होला हौ।
घाम अलिक लागेपछि चाहिँ गरम अलिक तातो आएपछि
पुग्न लागेको छ हामीहरू। फुल चाहिँ अलिक कम्ती कम्ती रहेछ अहिले, त्यस्तै बेसी छैन रहेछ अहिले। यहाँ अलिक थाकेको थाकेको अवस्था भइसकेको छ,
अलिक पानी, break, it's time for some break है।
नाना थाकेको छ है।
पानी पिउनु भयो।
कति 1.5 घन्टाको बादमा चाहिँ बल्ल वर्षे आइपुगेको छ है।
वर्षे
तर फुलहरू चाहिँ अहिले फुलिसकेको छैन।
आइपुग्यो।
त्यो लास्ट विक चाहिँ है आउँदा चाहिँ ठिक्कै अबको 1 मन्थै भनौँ न है, 30 डेजहरूको बादमा आउनेलाई चाहिँ एकदमै फाइदा हुने रहेछ।
ठिकै हुन्छ। अहिले चाहिँ
तर अहिलेको केही भन्नु सकिँदैन, किनभने तल तलतिर है कति जग्गातिर पुरा फुलिसकेको छ है। हिजो असिना पानी पनि पऱ्यो, असिनाहरू पऱ्यो भने चाहिँ फेरि तपाईँको एकै रातमा है यस्तो बनाइदिइहाल्दो रहेछ नि त, यो झरिहाल्दो रहेछ।
यो पो बनाएको रहेछ त अन्त।
यहाँ अब लेक रहेछ एउटा, पानी छैन, बिजोग रहेछ यहाँको चाहिँ। अबको 1 मन्थमा ठिकै हुने रहेछ है।
ठिकै हुन्छ, अप्रिल लास्ट विकमा ठिकै हुन्छ हौ।
नो रिग्रेट्स हौ।
अन्त आएर चाहिँ इन्जोय गरेँ नलागेर चाहिँ, तर त्यत्रो भेट्नु पायो त बाटोमा।
होइन ऊ तलको फेरि
ए फोटोसुट हुँदैछ है, कस्तो मजाले फुलेछ नि यहाँ। मजाको हुँदो रहेछ ल। वर्षेको guest house, forest guest house, यहाँ क्याम्पिङ साइट पनि रहेछ यहाँनिर है। यहाँ क्याम्प गर्नु लागि चाहिँ तपाईँले जुन चाहिँ तल हिलेको जुन चाहिँ चेकपोस्ट छ नि, त्यहाँदेखि 1000 रुपिस लाग्दो रहेछ, यहाँदेखि टिकट काट्नु पर्दछ है। तर अलिकति 1000 चाहिँ मलाई एक्सपेन्सिभ लाग्यो क्याम्पर्सको लागि, क्याम्पिङ गर्नेको लागि चाहिँ। लोकेसन चाहिँ दामी जग्गा हो तपाईँको यहाँनिर है। यहाँ तुकुसको नेटवर्क पनि चलिहाल्दो रहेछ यो जग्गामा। र फाइनली वर्षे आइपुगेको छ। यहाँ सक्नुहुन्छ वर्षे 0 किलोमिटर्स। अब हामी एकछिन समय बिताउनेछौँ यहाँ यो जग्गामा है। एकछिन समय बिताएर यहाँदेखि फर्किन्छौँ हामी। रमाइलो हुँदैछ है।
आरो के गर्नु छ?
हाम्रो डक्टरहरूले वाइवाईहरू बोक्नु भएको रहेछ, वाइवाई पार्टी हुँदैछ।
वाइवे पार्टी,
के हो कि?
Green tea.
हजुर,
हाम्रो लन्च चलेछ नि त होमस्टेमा, त्यही कारणले हामीले बेसी सामानहरू केही ल्याएको छैन अहिले हो।
उनीहरूलाई हालिदिन्छु, देखाउनु मात्रै छ।
चाहिँ वर्षेको यहाँनिर गेस्ट हाउस रहेछ, क्याम्पिङहरू पनि गर्दो रहेछ यहाँ। गुराँस दामी फुल्दैछ। हामीले लाइट स्न्याकिङ गरेर चाहिँ अब
नाकबाट हँसीहरू नाकबाट निस्किने।
सनग्लास हटाउनु है,
निस्किनु आँटेको हामी।
बाई बाई।
के भन्छ अहिले तपाईँलाई?
होइन त घिचेर मिङमा दाजु।
आजको हाम्रो हाइक वाज के भन्नु अब एकदमै दामी थियो है, मजा आयो।
अल्दो फुलहरू मजाले भएको थिएन, but still overall today's trip was quite exciting, nice.
तर यतिको त हामीले अब भेटेकै हो होइन।
ट्राभलगको सब्सक्राइबर्सलाई यति भन्न चाहन्छु कि यो भ्लगको लागि मिङमा दाजुको मेहनत मात्रै होइन, हामी जस्तो मान्छेको पनि मेहनत पुरा छ। So please like and subscribe.
ल।